अनि सुशीला कार्कीले तपाईँको जनतालाई किन छारो हाल्दैछिन् क्या आँखामा? ए दिदी, तिमी बुढेसकालमा किन यो यति राम्रो चाहिँ लोकप्रियता कमाएको, प्रधान न्यायाधीश भएर कमाएको, आज तपाईँको चाहिँ यो लोकप्रियता किन गुमराहमा पार्दैछौ क्या दिदी तिमीले? अनि त्यस्तो डराउने मान्छे किन प्रधानमन्त्री भएको त? राजीनामा दिएर गयो भइगयो भने अर्को मान्छे आयो। 84 सालको चुनाव 82मा सार्नलाई हामीले यो आन्दोलन गरे हो र जेनजी भाइ बहिनीले आन्दोलन गरे हुन्। अहिले सुशीला कार्की तपाईँको चाहिँ 80 जनाको चाहिँ रगतमा होली खेलेर चाहिँ बलिदानीबाट चाहिँ भएको अन्तरिम सरकारको चाहिँ प्रधानमन्त्री भए जस्तो राजाले आउँछु भन्नुभएको छैन, आउनु पनि हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि राजालाई खुसी बनाउन पहिले प्रजा सबै मिलौँ न, काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, रासपा, जसपा, लोसपा, सबै राप्रपा सबै हामी मिलौँ न, अनि राजा आउनुहुन्छ, बुझ्नुभयो नि? त्यो मिलाउने काम हामी गर्दैछौँ। बालेनजीले के अरे दबाब दिनु उचित हो, बुझ्नुभयो नि? बालेनजीलाई प्रधानमन्त्री हुनु भनेर जनताले भनेको नि, तर बालेनजी के छ भने 6 महिने टिके म प्रधानमन्त्री हुन्न, म फेरि भोलि यो देशमा चाहिँ चुनाव जितेर कार्यकारी प्रमुखको रूपमा आउँछु, जनता प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएर आउँछु भनेर उहाँ नगएको भन्ने कुरा मलाई लाग्छ मनमा। मैले बालेनजीसँग भेटेको त छैन, फोनमा कुरा गरेको त छैन, बुझ्नुभयो नि, छैन। र उहाँ लोकप्रिय भएको कारणले गर्दा उहाँलाई दबाब दिन मिल्छ। एउटा सामान्य तपाईँको नागरिकले त दबाब दिन मिल्छ नि, उहाँ त मेयर जस्तो मान्छे नेपालको सबैभन्दा ठुलो महानगरपालिका बढी बजेट भएको काठमाडौँ महानगरपालिकाको मेयर हो नि त, बुझ्नु भएन? उहाँले दिन मिल्छ, यो उचित छ। र अब छानबिन भ्रष्टाचारको मैले 2079 सालदेखि तपाईँको भ्रष्टाचार विरुद्ध राष्ट्रिय महाअभियान सुरु गरेको, हामीले भ्रष्टाचार विरुद्ध राष्ट्रिय महाअभियान जनजागरण अभियान सुरु अब हामी गर्दैछौँ। यसमा हामी लगभग लगभग 50वटा भन्दा बढी अभियन्ताहरू मिलेर हामी यो अभियान सुरु गर्दैछौँ, र हाम्रो टिममा धेरै विज्ञ साथीहरू हुनुहुन्छ, बुझेका साथीहरू हुनुहुन्छ। र यो भ्रष्टाचार विरुद्ध राष्ट्रिय महाअभियानले अब के सुरु गर्छ भनेदेखि 2030 सालमा तपाईँको 30 लाख रुपियाँ विराटनगर एयरपोर्टबाट उडेको जहाज लगेर फार्मिसगञ्जमा जसरी लुटेका छ नि सुशीला कार्कीको बुढाहरूले, त्यहाँबाट भ्रष्टाचारको छानबिन सुरु हुन्छ, बुझ्नु भएन? के उनीहरूले गरेको चाहिँ त्यो के अरे चोरी डकैती होइन, प्लेन हाइज्याक गरे होइन, त्यो हुनुपर्छ है पर्दैन। र अर्को हिजो काङ्ग्रेसको आन्दोलन, हिजो तपाईँको कम्युनिस्टको आन्दोलन, झापा आन्दोलन, कम्युनिस्टको झापाको आन्दोलन, टाउको काटेको आन्दोलन होइन, र तपाईँको चाहिँ प्रचण्डले चाहिँ 17,000 ल ठिक छ राजनीति सहमति भयो, तर उनले टुँडी खेल्न बोलेको 5,000को चाहिँ जिम्मा म लिन्छु भन्ने कुरा, यो कुरा सबै छानबिन हुन्छ। अब यो हामी छानबिन गर्छौँ क्या, सरकारको हामीलाई आश भएन, भरोसा भएन। तर यति भन्दै गर्दा अर्को कुरा के हो भनेदेखि सरकार हामीले पनि त बनाउन चाहिँ उ गरेको हो नि त, सहयोग गरेको हो।
अनि सरकारले, प्रधानमन्त्रीले त आयोग छ, आयोगले रिपोर्ट आएपछि चाहिँ थप काम कारबाही अगाडि बढाउँ भनेर
यो सबै आयोग भनेको थन्काउने काम मात्रै हो, हामीलाई सबै थाहा छ।
गौरीबहादुर कार्की नेतृत्वको यो आयोग।
यदि यो आयोग तपाईँको अहिले सरकारले तुरुन्त हतार हतार आत्तिएर गठन गर्ने भने त्यो चैत 15को तपाईँको चाहिँ तिनकुनेको घटनामा आन्दोलनमा हामीले त 80 दिन हिरासतमा राख्यो, जनताको आवाज हो नि त त्यो। राष्ट्रिय झन्डाको बोकेर गएको मान्छे, आन्दोलन गएको मान्छे आतङ्ककारी हुन्छ? राष्ट्रिय झन्डा बोकेर आन्दोलन जाने मान्छे आतङ्ककारी हुन्छ भने आतङ्ककारी सुन्नु न, आतङ्ककारी देशद्रोही, सुन्नु न, देशद्रोही जनताले घाँसपास कपासको सुन्नु न, किन राष्ट्रिय झन्डा बोक्ने राष्ट्रवादी हुन्छ?
राष्ट्रिय झन्डा त तपाईँको राष्ट्रिय झन्डा काँधमा ओढ्ने बित्तिकै चाहिँ राष्ट्रवादी हुन्छ त सर?
बन्दुक बोक्ने मात्रै आतङ्ककारी हुन्छ, हतियार बोक्ने गिन्डा बोक्ने आतङ्ककारी
अनि त्यो सिंहदरबार जलाउँछ, त्यो झन्डा काँधमा हालेको मान्छेले सिंहदरबार जलाउँछ, संसद भवन जलाउँछ।
कहाँ कहाँ त्यो हामीले के
23-24 गते भदौको 24 गते देख्नुभयो नि त्यो दृश्य तपाईँले, काँधमा राष्ट्रिय झन्डा हालेको छ, सिंहदरबार जलाएको छ, संसद भवन जलाएको छ, सर्वोच्च अदालत जलाएको छ, त्यो मान्छे राष्ट्रवादी हुन्छ?
हजुर। अनि त्यहाँबाट त्यो सुन्नु न, 23 सुन्नु न, भदौ 23 गते तपाईँको चाहिँ, भदौ 23 गते तपाईँको चाहिँ 19 जना मान्छे मार्ने चाहिँ के त्यसो भए राष्ट्रभक्ति भयो, राष्ट्रवादी भयो, जनताको नेता भयो, जनताको प्रधानमन्त्री भयो, जनताको गृहमन्त्री भयो। 23-24 गते जुन आतङ्ककारी शैलीले तपाईँको निहत्था मान्छे जनताहरूमाथि, बालकमाथि निर्घात ढङ्गले तपाईँको चाहिँ टाउकामा बर्बर दमन गर्यो, गोली वर्षायो नि, त्यसको प्रतिफलस्वरूप भोलिपल्ट मान्छेहरू निस्के। यहाँ त धन त तपाईँको सेनाले समयमा त अपनायो, सेनाले अलिकति तलमाथि गरेको थियो भने तपाईँको यहाँ के छ भने मान्छे सबै जलाउँथ्यो क्या, यहाँ मान्छेले मान्छे मासु खाने दिन आउँथ्यो। किन तपाईँको संयम त होइन, तपाईँको अन्तर्राष्ट्रिय कानुन अन्तर्गत तपाईँको के छ भने आन्दोलनमा पनि, क्रान्तिमा पनि, द्वन्द्वमा पनि तपाईँको के हुन्छ भने घुँडाभन्दा मुनि गोली हान्नुपर्छ होइन।
तर अहिले त पोस्टमार्टम रिपोर्ट आयो नि त, कम्मरभन्दा माथि गोली हानेको रिपोर्ट आयो।
त्यही आएर त यिनीहरू त के अरे अन्तर्राष्ट्रिय कानुनभन्दा बाहिर छन्, मानव अधिकार उल्लङ्घन गरेका छन्, मान्छेलाई चाहिँ तपाईँको चाहिँ टाउकामा ताकेर गोली हानेका छन्। गोली पनि कस्ता मान्छेलाई हाने त, स्कुलको ड्रेस बोकेको तपाईँको चाहिँ 6 क्लासमा 7 क्लासमा पढ्ने बच्चाहरूलाई टाउकामा गोली हाने होइन त। यो के हो त? यो नेपाली जनताले बुझ्नुपर्छ है पर्दैन। र म अर्को कुरा भन्न चाहन्छु, म अर्को कुरा के भन्न चाहन्छु, म काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राजावादी, तपाईँको राप्रपा सबैलाई के भन्न चाहन्छु भने नि, हामी नेपाली जनता हो के, यो विभक्त गराए तर हामी मिलेर, यदि हामी मिलेर यो मुलुक अब समृद्ध बनाउने होइन, हामी एकले अर्कालाई दोषारोपण मात्रै गर्ने, तपाईँको चाहिँ द्वन्द्व मात्रै सिर्जना गर्ने, गृहयुद्ध सिर्जना गर्ने भने भारतमा तपाईँको खुट्टा जुरुक्क उचालेर बसेको छ सेनाले, चाइनामा तपाईँको राडर यता फर्काएर तपाईँको चाहिँ जुरुक्क खुट्टा उचालेर बसेको छ सेनाले, तपाईँको चाहिँ अमेरिकामा तपाईँको खुट्टा जुरुक्क उचालेर बसेको छ सेनाले। सेना किन नेपालमा खुट्टा उचाल्न खोज्दैछ, किन आउन खोज्दैछ भनेदेखि तपाईँको यो नेपाललाई तपाईँको चाहिँ एउटा माध्यम बनाएर तपाईँको चाहिँ अमेरिकाले चाइना र चाहिँ भारतमाथि युद्ध गर्न चाहन्छ क्या, बुझ्नुभयो नि। आफ्नो जुन अमेरिकन साम्राज्यवादको कुरा छ उसले विस्तार गर्न चाहन्छ। त्यसले गर्दाखेरि हामी मिलिएन, भोलि यहाँ गृहयुद्ध भयो, भोलि यहाँ तपाईँको चाहिँ विदेशी सेनाहरू आयो भनेदेखि तपाईँ हामीले हाम्रो स्वास्नी छोराछोरी घर परिवार जग्गा जमिन हाम्रो बिजनेस व्यापार उद्योग भन्न सकिन्छ? त्यो स्थिति आउँछ? आउँदैन नि। हामी अहिले जसरी तपाईँको स्वाभिमानी नेपाली बहादुरी नेपाली वीर गोर्खालीका सन्तान भनेर गौरव गरेर छाती फुलाएर हामी बाँचेका छौँ नि, त्यो सम्भव छैन। त्यसैले हामी मिल्नुको विकल्प छैन। अब हाम्रो भनाइ भनेको राजादेखि प्रजासम्म, हिमालदेखि तराईसम्म र सम्पूर्ण पार्टी जाति धर्म वर्ग लिङ्ग क्षेत्र समुदाय भनेर हामी अगाडि बढ्ने हो। अब आन्दोलन होइन, आन्दोलन कहिलेसम्म गर्ने हामी?
आन्दोलन त अब दुर्गा प्रसाईले गर्छु भनेको आन्दोलन त सर्यो, ब्याक हुनु पर्यो दुर्गा प्रसाई।
होइन दुर्गा प्रसाईलाई त होइन, हाम्रो एकजना
अहिले बालेन शाहले पनि त दुर्गा प्रसाईलाई पक्राउ गर्नको लागि चाहिँ दबाब दिइरहेको कुरा बाहिरिएको छ।
होइन होइन दुर्गा प्रसाईसँग नै हाम्रो कुरा भइरहेछ। आन्दोलन आन्दोलनको लागि गर्ने होइन, आन्दोलन के को लागि गर्ने त भन्दाखेरि देश र जनताको लागि गर्ने हो, होइन, देश र जनताको लागि गर्ने हो। तर देश र जनताको लागि आन्दोलन गरेर भएका अब अलिअलि बाँचे कुचेका भौतिक संरचनाहरू हाम्रा चाहिँ धरोहरहरू अब के ध्वस्त बनाएर अनि सबै खत्तम पार्ने त? अब भनेको हामी तयारी गर्दैछौँ, हामी युथहरूले तयारी गर्दैछौँ, हामी विभिन्न अभियन्ताहरूले तयारी गर्दैछौँ, हामीले चाहिँ अब गोलमेज सम्मेलनको तयारी गर्दैछौँ। गोलमेज सम्मेलनबाट तपाईँको जनताले चाहेको जस्तो व्यवस्था हामी अब उत्तम व्यवस्था ल्याउँछौँ, भ्रष्टाचारलाई कारवाही गर्छौँ, कारवाहीमा पनि भ्रष्टाचारीको निर्ममतापूर्वक ढङ्गले हामीले मृत्युदण्डको कानुन बनाउँछौँ। मृत्युदण्डको कानुन बनाउने कुरामा स्वागत नेपालीजीसँग हाम्रो कुरा भइरहेछ, उहाँले भनेको कुरामा 100% सहमत छु। र विश्वमा मृत्युदण्ड भएका कानुन भएका देशहरू कहाँबाट कहाँ विकास भइसके। तपाईँको मृत्युदण्ड भएको देशमा चाइनामा त करप्सन हुँदो रहेछ यार, तपाईँको हेर्नुहोस् है, मृत्युदण्ड भएको देशमा भने यहाँ त मृत्युदण्ड कानुन छैन, पैसा जति पनि अकुत सम्पत्ति कमाउने, कमाइसकेपछि उता किन्ने उता किन्ने उता किन्ने, त्यो होइन नि त, त्यो होइन। त्यसैले गर्दाखेरि हामी मृत्युदण्डको कानुन बनाउने खालको एउटा गोलमेज सम्मेलनबाट हामी सबै नेपाली जनतालाई चाहिँ ऊ हुने खालको के भन्छ त्यसलाई चाहिँ, हजुर यहाँ तपाईँको अगाडि क्यामेरामा बोलिरहेको छ त,
खोइ त नेतृत्व, खोइ त नेतृत्व कसले गर्ने? तपाईँले नेतृत्व गर्नुहुन्छ, पत्याउँछन् जनताले?
किन गर्दिनँ, किन नपत्याउनु, किन पत्याउँदैनन्? 2073 साल मङ्सिर 3 गते खुल्ला मञ्च आमसभा गर्ने मान्छे, 2067 सालमा खुल्ला मञ्चमा चाहिँ आमसभा गर्ने मान्छे,
त्यही त जनताले आन्दोलन चाहेका छैनन् क्या। अब
आन्दोलन होइन मैले गरेँ नि त, जनताले पत्यायो नि त, सरकारले पत्यायो नि त। 77-78मा चाहिँ 6 महिना घर भाडा मिना गर्न कसले पहल गर त? तपाईँले आँट गर्नुपर्छ क्या। हिजो दुर्गा प्रसाईलाई कसले पत्याउँथ्यो र? अहिले आँट गरे पत्याए, तर जस्तो आयो त्यस्तै गयो।
दुर्गा प्रसाई पक्राउ पर्छ नि त,
त्यो त कानुनले भन्ला, मैले किन, म पुलिसको आइजिपी होइन, म न्यायाधीश होइन, म प्रधानमन्त्री गृहमन्त्री हो।
होइन बालेनले दबाब दिइसके भन्नुहुन्छ।
बालेनले दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्छ भनेर भनेको कुरा मैले मिडियामा देख्दैछु। र अर्को कुरा गृहमन्त्री पूर्व गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओली, सिडिओ के अरे काठमाडौँको तत्कालीन सिडिओ त्यो आन्दोलन ताकाको तत्कालीन सिडिओ होइन, र तपाईँको त्यतिखेरको चाहिँ आर्मीको चिफ र तपाईँको चाहिँ के अरे पुलिसको चिफ को थियो त, के अरे आइजिपी, उहाँहरूलाई छानबिनको दायरामा ल्याउनु पऱ्यो खापुङजीलाई चाहिँ।
खापुङजी
तर म प्रहरी प्रमुखलाई त पक्राउ गर्नुपर्छ भन्दिनँ, उहाँले अब कतिसम्म के सत्य हो होइन, तर गृहमन्त्री र प्रधानमन्त्री र सिडिओलाई चाहिँ गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ आइजिपीलाई सुन्नु न, आइजिपीलाई थाहा नदिकन यहाँ तिनकुनेको डिएसपी एउटा छ, के नाम हो त्यसको मैले बिर्सेँ होइन, बिर्सेँ,
अहिलेको सरकारले पक्राउ गर्न सक्छ होइन? सुशीला कार्कीले त भन्नुभयो अरे क्या, यही प्रश्न जेनजीले उठाउँदाखेरि यी दलका शीर्ष नेताहरूलाई पक्राउ गर्ने हो भने त मलाई गोली ठोक्छन् भन्नुभयो अरे सुशीला कार्कीजीले,
हरि खतिवडा, सुन्नु न, हरि खतिवडा कसले ठोक्छ नि त, नराम्रो काम गरेर ठोक्दैन नि त
दलका नेता कार्यकर्ताले।
कसलाई? अनि त्यस्तो डराउने मान्छे किन प्रधानमन्त्री भएको त? राजीनामा दिएर गयो भइगयो भने अर्को मान्छे आइहाल्छ नि, आँट भएको मान्छे छ नि, म जान्छु नि प्रधानमन्त्री हुनलाई, होइन र? म जान्छु, म चलाउँछु प्रधानमन्त्री, मलाई ज्यानको माया छैन।
प्रधानमन्त्रीको त लाइन आइसक्यो, फेरि नाम आइसक्यो, विद्या भण्डारीको नाम आइसक्यो सर।
हेर्नुहोस्, मैले नराम्रो काम गरेँ सुन्नुहोस्, प्रधानमन्त्री हुन म जान्छु, मलाई ज्यानको माया छैन। मलाई यदि तपाईँको सुन्नुहोस् न, मैले नराम्रो काम गरेँ टुडी खेलमा झुन्ड्यौ भने म ल्याप्से लाउँछु, बुझ्नुभयो नि, लाउँछु।
त्यही त सर, विद्या भण्डारी, चोलेन्द्र शमशेर राणा लगायतको नाम आइरहेको छ नि, फेरि प्रधानमन्त्रीको नाममा चर्चामा छ यतिखेर।
केमा? प्रधानमन्त्रीको पद भनेको तपाईँको थोरी फार्मेसीमा गएर ऊ किने जस्तो हो र खेलाउन किने जस्तो हो? हामी मान्छौँ जो मन लाग्यो त्यही आउने। प्रधानमन्त्री के आधारले आउने? हर्क साम्पाङले प्रधानमन्त्री हुन्छु भनेर आज यो देशमा भनेको सच्चा नेता भनेको सच्चा नागरिक भनेको एउटा देशभक्त राष्ट्रप्रेमी मान्छे भनेको हर्क साम्पाङ हो क्या, बुझ्नुभयो नि? मान्छेले जातिवादी आरोप लाउँछन्, कसैले धार्मिक आरोप लाउँछन्, म त त्यो लाउँदिनँ, हेर्नुहोस् होइन, लाउँदिनँ। र उहाँ राष्ट्रवादी भन्ने कुरा कसरी भने बालेनले चाहिँ भारतीय एम्बेसीमा गएर कुरा गरेर आऊ भनेपछि चाहिँ बालेनले म के अरे हर्क साम्पाङले बालेनलाई त्यसो भनेपछि चाहिँ म त्यो भने म मन्त्री खान्न भनेर निस्केका मान्छे श्रम हो नि त। हामी त कृषि प्रधान देश नेपालमा हामी चाहिँ 90% जनताहरू कृषिमा आश्रित छौँ भनेर हामी पढे होइन।
आज खोइ कृषिमा को छ? भएभरका खेतहरू सबै तपाईँको पिलर ठड्याएर ऊ के अरे प्लटिङ गरेर तपाईँको घडेरी मात्रै बनाएको छन्। उपजाउ गर्नु पर्दैन, श्रम गर्नु पर्दैन।
होइन, तपाईँहरू अब फेरि आन्दोलन गर्ने, शान्तिपूर्ण आन्दोलन गर्ने भनिरहनु भएको छ। अस्थिरता फैलाउनको लागि चाहिँ तपाईँहरू भूमिका नखेल्नुहोस् न।
कसले हामीले शान्तिपूर्ण आन्दोलन, हामीले होइन, नो शान्ति, सुन्नुहोस्, शान्तिको प्रतीक सुन्नु न, शान्ति भनेको नि चुनावमा किन 82 साल 84 सालको चुनाव 82मा सार्नलाई हामीले यो आन्दोलन गरे हो र जेनजी भाइ बहिनीले आन्दोलन गरे हुन्?
चुनाव तोकिएको छ फागुन 21 गते, तपाईँहरू चुनावमा सहभागी हुनुहोस् न। चुनावमा सहभागी भएर जनताको मत लिएर आएर जनताको एजेन्डा पुरा गर्नुहोस् न। जेनजीको मत के छ?
जनताको मत ल्याउन नै आधार हुनु पऱ्यो नि त। तपाईँको हामीलाई यो सुन्नु न, तपाईँलाई जुन चिज खानै मन छैन तपाईँलाई जबरजस्ती अगाडि पस्केर राखिदिएर हुन्छ र भनेको। चुनावमा जाने हो, तर चुनावमा जानलाई पनि जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रमुख चाहियो क्या हामीलाई।
त्यो कसरी हुन्छ? प्रधानमन्त्रीले भनिसक्नुभयो हुँदैन भनेर सुशीला कार्कीजीले।
अनि किन सुशीला कार्कीले भनेर हुन्छ? सुशीला कार्की आन्दोलन गरेको त्यो 74 वर्ष बुढी मान्छेले प्रधानमन्त्री त हो, प्रधानमन्त्री जस्तो काम गर्नु पऱ्यो त, भ्रष्टाचारलाई किन नथुनेको?
प्रधानमन्त्री हो नि त अहिले मुलुकको।
अब हामी के गर्छौँ, कुरा उठाउँछौँ भने सुशीला कार्कीको बुढाले तपाईँको चाहिँ विराटनगरबाट 30 लाख रुपियाँ 2030 सालमा तपाईँको अपहरण गरेर त्यो प्लेन लगेर हाइजेक गरेर लगेको, त्यो अनुसार कारवाही हुँदो रहेछ। सुशीला कार्कीको बुढालाई हेर्छौँ नि हामी। सुशीला कार्की यो देशको सर्वै सर्वा हो। मैमत्ता राम भएको केपी ओली त उहाँ कहाँ भाग्नु पऱ्यो, गुवा गरेर जानु पऱ्यो। आज बिहान मात्रै मैले देख्दै थिएँ, हिजो बेलुका सिङ्गापुर उडेका शेरबहादुर देउवाका बुढाबुढी ऊ त्यहाँ सिङ्गापुरमा तपाईँको चाहिँ व्हिलचेयरमा जाँदै थिए। नाटक हेर्नु न, नाटक, यी नाटकै हुन् नि त, यी चटकै नाटकै हुन् क्या, यी नेता होइन नि जनताको।
खोइ त सरकारले रोक्का गर्ने भनेको थियो होइन?
व्हिलचेयर र सरकारले हो तपाईँले भन्नु म भन्दिनँ, सरकारले रोक, यो खेलाउना रहेछ, सबै नाटक रहेछ। अब मान्छे यहाँ बेरोजगारी छन्, हेर्नुहोस्, केही पनि छैन, न रोजगार छ, न खाना छ, न के छ। मान्छेले चाहिँ छोराछोरीलाई डक्टर पढाएको छ, इन्जिनियर पढाएको छ, नर्स पढाएको छ, तपाईँको चाहिँ जेनतेन मान्छेले पढाएको छन्, जागिर छैन, तँलाई यत्रो खर्च गरेर पढाएँ खोइ भन्छन्। छोराहरू फ्रस्ट्रेसनमा, बाबुआमा उस्तै फ्रस्ट्रेसनमा। यी मान्छेहरू त तपाईँको त छ नि मानवरूपी बम भएर फुट्नलाई मात्रै तयार छ क्या बाँकी, बुझ्नुभयो नि? मानवरूपी बम भएर पड्किने मात्रै बाँकी छ, विस्फोटन हुनु मात्रै बाँकी छ। अनि सुशीला कार्कीले म थेक्छु भनेर थेकिन्छ? हत्केलाले सूर्य थेकिन्छ? थेकिन्छ हत्केलाले सूर्य? थेकिन्न नि। सुशीला कार्की को हो र भनेको? जनताद्वारा चाहिँ म्यान्डेट पाएर तपाईँको के अरे बहुमतको सरकार, दुई तिहाईको सरकार त आज तपाईँको चाहिँ खलातखुलुत भयो होइन, भयो कि भएन?
तपाईँहरूको मुख्य
अनि सुशीला कार्कीले तपाईँको जनतालाई किन छारो हाल्दैछिन् क्या आँखामा? ए दिदी, तिमी बुढेसकालमा किन यो यति राम्रो चाहिँ लोकप्रियता कमाएको, प्रधान न्यायाधीश भएर कमाएको, आज तपाईँको चाहिँ यो लोकप्रियता किन गुमराहमा पार्दैछौ क्या दिदी तिमीले? तिमी भोजपुरकै चेली एउटा, के अरे म पनि भोजपुरको मान्छे होइन, भोजपुरको चेली एउटा इतिहास बनाएको मान्छे, आज चाहिँ ठुलो शीर्ष नेताहरूको सम्पत्ति छाने फौजदारी अभियोग लागेपछि मान्छे बाहिर जान पाउँदैन होइन, विदेशतिर जान पाउँदैन होइन, पाउँदैन होइन। आज शेरबहादुर देउवा बुढाबुढी किन गए? सम्पत्ति छानबिन उनीहरूको भइरहेछ, मुद्दा दायर भए मान्छे। कि सुशीला कार्कीको बुढो काङ्ग्रेसी भयो भने?
उपचार गर्नको लागि गए, थप उपचार गर्नको लागि भनेर गए।
के को उपचार के भएको छ? तिनीहरूले प्रधानमन्त्री हुँदा किन हस्पिटल नबनाएको थियो यो देशमा? उनीहरूले शासन चलाउँदा किन नबनाएको? किन नेपालका डक्टरहरू त्यति उपचारै गर्न नसक्ने?
सेनाले छाउनी हस्पिटल लगेको हो नि,
उनीहरूको चिज के सुनको, उनीहरूको चाहिँ शरीर सुनको हो, हाम्रो चाहिँ हड्डी मासुको, उनीहरूको चाहिँ सुनको हो। यहाँ उपचार हुने हस्पिटल छैनन्। टिचिङ जस्ता वीर जस्ता चाहिँ यहाँ चाहिँ ठुल्ठुलो हस्पिटल छ नि त, हिजो चाहिँ राजाहरूका पालामा चाहिँ खोलिदिएका, राणाहरूका पालामा खोलिदिएका हस्पिटल आजसम्म खोइ त्यो एउटा युलियन्स भन्ने त्यो मान्छे ठग्नलाई तपाईँको एक क्लासको चाहिँ 50,000 रुपियाँ चाहिँ फिस उठाउन लासरमा हुँदैन?
त्यहाँबाट त राजीनामा दिइसक्नुभयो आर्जु देवी।
राजीनामा दिएर हुन्छ? तपाईँले कसैको सम्पत्ति चोर्नु भने तपाईँले फिर्ता दिएर तपाईँ घरमा सुतेर बस्न पाइन्छ? कानुन मुजरिमला कारवाही हुँदैन? हुन्छ कि हुँदैन भन्नुहोस् न? कसैको सम्पत्ति चोरेर तपाईँले चाहिँ के अरे फिर्ता दिएपछि पाउनुहुन्छ, तपाईँलाई कानुनी कारवाही हुँदैन? त्यो हत्याराहरूलाई कारवाही गर्नु पर्दैन? पर्छ कि पर्दैन? तपाईँ आफै भन्नुहोस् त। त्यो निर्मला बलात्कारको छानबिन गर्नुपर्छ कि पर्दैन? त्यो निर्मलालाई बलात्कार गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ कि पर्दैन? त्यहाँ छानबिन गर्नुपर्छ कि पर्दैन निर्मला बलात्कार काण्ड? त्यो ललिता निवास काण्ड तपाईँको छानबिन गर्नुपर्छ कि पर्दैन? अहिले बोलेर सहानुभूति प्रकट गरेर हुन्छ? त्यो तपाईँको गिरिबन्धुको चाहिँ छानबिन गर्नुपर्छ कि पर्दैन? क्यान्टोनमेन्ट घटनाको छानबिन गर्नुपर्छ कि पर्दैन? म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामीले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हामीले ट्याक्स तिरेर त्यो पैसा कहाँ जान्छ त? राज्यको ढिकुटीमा जान्छ, त्यही ढिकुटीबाट देश चल्ने हो क्या। तपाईँले ठुलो व्यवसाय गर्नु ठुलो ट्याक्स तिर्नुहुन्छ, सानो व्यवसाय सानो गर्नुहुन्छ। आज त तपाईँको एउटा पात बेचेको पैसा पनि तिर्नुपर्छ, साग बेचेको पनि तिर्नुपर्छ, मकै बेचेको पनि ट्याक्स तिर्नुपर्छ। त्यो पैसा राज्यको ढिकुटीमा जाने हो नि त, त्यो ढिकुटीको पैसा खर्च गर्ने हो नि त। केपी ओलीको चाहिँ सम्पत्ति दाइजो ल्याएर चाहिँ अंश ल्याएर गर्ने हो र, शेरबहादुरको ल्याएर गर्ने हो र, प्रचण्डको ल्याएर गर्ने हो र? यिनीहरूले देश बिगारे, हेर्नुहोस्, यिनीहरूले देश बिगारे, तहसनहस बनाए। र म सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के पनि अनुरोध र अपिल गर्न चाहन्छु भनेदेखि नि, अब हामीले हाम्रो मुलुक हामीले बनाउने हो, हामी जुझ्ने होइन, बाँध्ने होइन। भोलि विदेशी सेना आयो, विदेशी हस्तक्षेप बढ्यो र यो देशमा भोलि चाहिँ अशान्ति भयो, गृहयुद्ध भयो भनेदेखि तपाईँ हामी कसैको खैरत छैन। अस्ति तपाईँले चाहिँ त्यही 24 गते र 25 गते देख्नुभयो होला, 24 गते राति 10 बजीसम्म बिहानदेखिको अस्तव्यस्त यहाँ लुटपाट दुनियाँ भयो, मान्छेहरू अशान्ति भयो, यहाँ कसैले कसैलाई थेग्न सक्दैन। त्यसैले गर्दाखेरि हामीले शान्ति, यो गौतम बुद्धको देश हो नि त, गौतम बुद्ध जन्मेको देश, गौतम बुद्धको चाहिँ दिव्य उपदेश के भन्छ, गौतम बुद्धका उपदेशहरू आज पालना गरेका देशहरू कहाँबाट कहाँ पुगेका छन् होइन। तर आज हामी के त भनेदेखि खाली विध्वंस, आन्दोलन, अशान्ति, विद्रोह त्यो होइन कि
त्यही त अस्थिरता तपाईँहरूले नि ननिम्त्याइदिनुहोस् न, अहिलेको सरकारलाई काम गर्न दिनुहोस्।
होइन। हामीले कहाँ अस्तित्व, हामीले आन्दोलन गर्न हुँदैन चाहिँ भन्दैछौँ। हामी आन्दोलन गर्न हुँदैन। हामीले गोलमेज सम्मेलन मार्फत राजा पनि अट्ने एउटा व्यवस्था मिलाउनुपर्छ यो देशमा होइन, लोकतन्त्र कायम गर्नुपर्छ, बुझ्नुभयो नि। संविधान यो खारेज गर्नुपर्छ, राष्ट्रपति प्रणाली खारेज गर्नुपर्छ र राष्ट्रपति नै राख्ने हो भने पनि भोलि जनताद्वारा निर्वाचित राष्ट्रपति हुनु पर्यो, त्यो संसदबाट निर्वाचित होइन।
त्यसको लागि बाटो के त आन्दोलन होइन।
कसको सहमति हो? सहमतिबाट कत्रा कत्रा विश्वयुद्धहरू अन्त्य हुन्छन् होइन, सहमतिबाट कत्रा कत्रा विश्वयुद्धहरू अन्त्य भएको छन् होइन। आन्दोलन विकल्प होइन। अब आन्दोलन गर्नु भनेको अलिअलि भएका धरोहर पनि सक्नु, हाम्रा सुरक्षाकर्मीमाथि भएको मनोबल पनि सिद्ध्याउनु, बुझ्नुभयो नि। र यो सबै यो नेपाल भन्ने देश एउटा हाम्रा पुर्खाहरूले बचाइराखेको एउटा चाहिँ देश, यसलाई के गर्नु त विदेशीको पोल्टामा हाल्नु हो। त्यसैले गर्दाखेरि हामी आफू मिल्न सक्दैनौँ भनेदेखि विदेशीले मिलाइन्छ भन्ने हुन्छ भनेको। तपाईँ घरको झगडा तपाईँ आफू मिलाउन सक्नुहुन्न, मिलेर बस्न सक्नुहुन्न भने तपाईँको छिमेकीले मिलाइन्छ?
त्यसको लागि त एउटा कडी जोड्ने एउटा कडी चाहिएला नि त, होइन?
हजुर,
जोड्ने एउटा संयन्त्र चाहिएला नि।
त्यसको लागि गोलमेज सम्मेलनको तयारी गर्दैछौँ, हामी मिलाउँदैछौँ। अब हामी युवाले मिलाउँछौँ, अब हामी युवाले मिलाउने हो। हामी युवा सङ्घलाई पनि अपिल गर्छौँ, वाइसिएललाई पनि अपिल गर्छौँ, तरुण दललाई पनि अपिल गर्छौँ, बुझ्नुभयो नि।
अनि तरुण दल त आन्दोलनमा जाने भनिसक्यो, सभापतिलाई कुट्ने भनेर तरुण दलका सभापतिले भन्नुभएको छ होइन,
के को लागि आन्दोलन गर्ने रे? कसलाई? तरुण दलको सभापति चाहिँ को हो र?
विधान गुरुङ।
विधान होइन, म चिन्छु त, मेरो साथी हो। अनि विधान गुरुङले भन्दैमा त्यो विधान गुरुङले के उत्तर दिनु पर्यो भने, सुन्नु न सुन्नु, ठिक छ त, ठिक पार नि विधान गुरुङ उहीँ बालकुमारी बस्छन् यो भित्र उसमा, त्यो उसमा होइन, हामी पनि जाउँला नि त लु ठिक पार भनेर गेटमै गएर कुरा गरौँला, उहाँलाई पनि भेटौँला होइन।
अनि ठिक पार्छौँ हामी सभापति कुट्नेलाई भनेर भन्नुभयो।
तर यो कुरा होइन होला मलाई जहाँसम्म लाग्छ। उहाँले के उत्तर दिनुपर्छ भने उहाँको के अरे शेरबहादुर देउवाको घरमा, उहाँको सभापतिको घरमा त्यो जलेको पैसा, त्यहाँ तपाईँका चाहिँ हिरा मोतीहरू ज्वारतहरू होइन, अनि त्यो उहाँले बङ्कर बनाएर पैसा राखेको त्यो नेपालको दोस्रो राष्ट्र ब्याङ्क चाहिँ किन राखेको?
त्यो एआईबाट बनाएको फोटो भनिसक्नुभयो,
कस्तो एआईले बेकुफ छौँ हामी, विधान गुरुङ जस्तो बेकुफ हो हामी।
देउवाले भन्नुभएको हो।
देउबा त्यो फटाले भनेको विश्वास गर्ने हो पनि, देउबा र आर्जु भनेको त देशको सबैभन्दा भ्रष्ट मान्छे, सबैभन्दा फटा, सबैभन्दा देशद्रोही, यस्ता मान्छेलाई फाँसी दिनुपर्छ भन्ने हामीले कानुन बनाउनुपर्छ भनेर हाम्रो ऊ हो के अरे माग हो। सबैभन्दा बढी पैसा कसकोमा जलो त? देउबाकोमा जलो, के अरे प्रचण्डकोमा जलो, दीपक खड्काकोमा जलो होइन। यस्ता त कति छन् कति छन्, अझै पनि हामीसँग सूचना आएको छ।
त्यो सूचना बताइदिनुहोस् न, सूचना बताइदिनुहोस् न।
हजुर, अरू सूचना छ, अहिले बताउनु मिल्दैन, समय आएपछि नि जनताले बताउँछन् क्या, पख्नु न, सूचना धेरै छन् हामीसँग, अझै पनि छ मान्छेहरू घरमा पैसा। हामी
ब्याङ्कमा पुराना नोटहरू फर्किन थाले भनेर सञ्चार माध्यममा खबरहरू आइरहेका छन् होइन?
ब्याङ्कमा पुरानो नोटहरू फर्किन थाल्यो भन्नाले
पुराना नोटहरू,
के त
पुराना र ठुला नोट, 500 हजारका नोटहरू।
होइन, 1000 र 500 को त तपाईँको 1000 र 500 को त नोटबन्दी गरेर भ्रष्टाचारीहरू समेत जुन मैले अहिले भने नि कसको घरमा छन् भन्ने कुरा कसरी थाहा हुन्छ भने 1000 र 500 को नोटबन्दी गर्नुहोस्, तपाईँले समय सीमा दिनुहोस् होइन, पैसा आउँछन् अनि थाहा हुन्छ क्या, नभए त्यो कागज सरह हुन्छ, बुझ्नुभयो नि कुरो त्यो। त्यसैले गर्दाखेरि अब जेनजीहरूले जुन आन्दोलन गरे उनीहरूको आन्दोलनको मर्म विपरीत भयो, यो सरकारले मर्म बमोजिम काम गर्न सकेन। त्यसले गर्दाखेरि हामी के छ भनेदेखि आन्दोलन होइन, शान्तिपूर्ण ढङ्गले हामी जान्छौँ। अब फेरि विद्रोह भएर अस्तिको जस्तो विद्रोह भयो भने यो देश नरहन पनि सक्छ।
दुर्गा प्रसाईलाई तपाईँको सुझाव हो?
हजुर
दुर्गा प्रसाईलाई सुझाव हो?
होइन, मेरो चाहिँ सुझाव भने पनि भयो, जे भने पनि भयो, सन्देश भने पनि भयो।
दुर्गा प्रसाई आन्दोलन नगर्नुहोस् तपाईँ।
आन्दोलन त कसैले दुर्गा प्रसाई होइन, चाहे तपाईँको विधान गुरुङको कुरा गर्नुभयो तपाईँले, चाहे महेश बस्नेतको कुरा गर्नुहोस्, चाहे चाहिँ दुर्गा प्रसाईको कुरा गर्नुहोस्, चाहे जो कोही, अब आन्दोलन विकल्प होइन। अब जसले आन्दोलन गर्छ, सुन्नुहोस्, सुन्नु न, अब जसले आन्दोलन गर्छ नि, जसले आन्दोलन गर्छ त्यसैमाथि जनता खनिन्छन्, लेखेर राख्नुहोस्।
अनि सरकारले पनि भनिसक्यो, गृह मन्त्रालयले विज्ञप्ति निकाल्यो नि होइन?
अब तपाईँले आन्दोलन गर्नुभयो भने अब जनता त्यसैमाथि खनिन्छन्। त्यो
चुनावमा जानु पर्यो नि त सबैजना।
चुनावमा जानलाई पहिले के हुनु वातावरण बन्नुपर्छ। चुनावमा जान हाम्रो कुरा छन्। मैले सुशीला कार्की नेतृत्वको, सुशीला कार्कीले शपथ ग्रहण खाँदै गर्दाखेरि राष्ट्रपतिबाट मैले त्यतिखेरै भनेको छु, चुनाव गर्नलाई पहिले तपाईँको विदेशमा हुने हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरूलाई भोट हाल्ने व्यवस्था गराउनु पर्यो, मताधिकारको व्यवस्था गराउनु पर्यो विदेशबाटै, त्यो कसरी हुन्छ होइन। र अर्को कुरा, नेपालमा इलेक्ट्रिक मतदान सिस्टम गर्नुपर्छ, किनभने इलेक्ट्रिक मतदान सिस्टम नहुँदाखेरि यहाँ के भयो त, तपाईँको बक्सहरू साटिने सम्भावना भए, बुझ्नुभयो नि। इलेक्ट्रिक मतदान सिस्टम हुनुपर्छ। र तपाईँको अहिलेको संविधानमा के व्यवस्था रहेछ भनेदेखि तपाईँको चाहिँ मन्त्री सांसद हुनलाई तपाईँको चाहिँ 26 वर्ष कति वर्ष कटेको हुनुपर्ने, 26 कि 28 कति छ सांसद मन्त्री हुनलाई, 24 वर्ष, 24 वर्ष कटेको चाहिँ व्यवस्था रहेछ। यो के छ भने नागरिकता जस्तो 16 वर्ष नागरिकता बन्छ होइन, 16 वर्षदेखिको तपाईँको चाहिँ लागू हुनुपर्यो। यो संविधान तपाईँको चाहिँ 80% संशोधन गरेर मात्रै चुनाव गर्नुपर्छ। जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति, त्यसको व्यवस्था नभएदेखि चुनाव हुँदैन पनि, मान्छेले स्वीकार्दैन पनि।
राजा राख्ने भन्नुभएको छ, भेट भयो तपाईँको?
कसको? मेरो राजासँग भेट भएको छैन, म भेट्दिनँ पनि, कि राजालाई भेट्ने कामै छैन।
त्यो एजेन्डा किन उठाउनु भयो त अहिले?
एउटा कुरा भनौँ राजावादी साथीहरूलाई, राजा नि आफै आउन मान्नु भएको छैन क्या। राजाले सर्वपक्षीय सर्वदलीय तपाईँको चाहिँ मलाई यदि स्वीकार्य गरे भनेदेखि म जान्छु होइन, सबै दलले, सबै नेपाली जनताले, सबै अभियन्ताहरूले यदि रुचाउनुहुन्छ भने म जान्छु, नभएदेखि मान्छे हिजो प्रचण्ड चाहिँ मान्छे मारेर 17,000को चाहिँ बलिदानीबाट प्रधानमन्त्री बने जस्तो, अहिले सुशीला कार्की तपाईँको चाहिँ 80 जनाको चाहिँ रगतमा होली खेलेर चाहिँ बलिदानीबाट चाहिँ भएको अन्तरिम सरकारको चाहिँ प्रधानमन्त्री भए जस्तो राजाले आउँछु भन्नुभएको छैन, आउनु पनि हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि राजालाई खुसी बनाउन पहिले प्रजा सबै मिलौँ न, काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, रासपा, जसपा, लोसपा, सबै राप्रपा सबै हामी मिलौँ न, अनि राजा आउनुहुन्छ, बुझ्नुभयो नि। त्यो मिलाउने काम हामी गर्दैछौँ।
एउटै दलभित्र त नेताहरू मिल्न सकिरहेको अवस्था छैन, अब सबै दल एक ठाउँमा आउला।
त्यो मिल्छन्, त्यो मिल्नको लागि छ नि, त्यो मिल्नको लागि हामीसँग दबाई छ, अहिले भन्दिनँ त्यो दबाई के खुवाउनुपर्छ हामीलाई राम्ररी थाहा छ, त्यो मिल्ने व्यवस्था हामी मिलाउँछौँ, त्यसको नेतृत्व म गर्छु।
हस्, अन्तिममा पनि छौँ सर, केही भन्न चाहनुहुन्छ?
अन्तिममा हामीले चाँडै नै यो महिनाको अन्तिमतिर हामीले ठुलो एउटा चाहिँ राष्ट्रिय भेला गर्दैछौँ, भ्रष्टाचार विरुद्ध जनजागरण अभियान 2079, यो हाम्रो चाहिँ सुरुवातदेखिकै हो होइन। यसले हामी गरेर एउटा राष्ट्रिय राजनीतिको रूप यसले निर्धारण गर्छ र हामी गोलमेज सम्मेलन गरेर होइन सम्पूर्ण देशवासीहरूलाई एउटा खुसीको सन्देश दिने हामी तयारी गर्दैछौँ। त्यसको लागि लगभग लगभग हाम्रो 61वटा सङ्घ संस्थाहरूसँग चाहिँ छलफल चलिरहेछ र हामी राजादेखि प्रजासम्म, हिमालदेखि तराईसम्म सबै हुने हामी व्यवस्था मिलाउँछौँ। र अहिले पनि हाम्रो के छ भने यो सरकार जुन हामीले गठन गऱ्यौँ, हामी सबै नेपाली जनताहरूले अन्तरिम सरकार गठन गऱ्यौँ, राजनीतिक दल, सामाजिक अभियन्ता, सेना, प्रहरीबाट यो अन्तरिम सरकार गठन भयो। यो जेनजीको भावना विपरीत काम नगर्नुहोस्, प्रधानमन्त्रीज्यूलाई मेरो सुझाव, गृहमन्त्रीज्यूलाई मेरो सुझाव र तपाईँले कार्यकारी जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रमुख, यो संविधान संशोधन, विदेशमा रहेका युवाहरूलाई भोटिङको व्यवस्था र इलेक्ट्रिक मतदानद्वारा चाहिँ मतदान गराउने व्यवस्था मिलाउनुहोस्। मैले त योभन्दा अगाडिको तपाईँको अन्तर्वार्तामा पनि भनेको छु र 6 महिना होइन, तपाईँको 2 वर्ष लागे पनि अथवा चाहिँ 1.5 वर्ष लागे पनि 1 वर्ष लागे पनि हामी कुर्न तयार छौँ र यो देशलाई समृद्धि सुशासन बनाउने जिम्मा, भ्रष्टाचार रहित बनाउने जिम्मा र विदेशीको कब्जाबाट आफ्नै स्वाधीन नेपाल बनाउने जिम्मा हामी युवाहरू काँधमा आएको छ। सम्पूर्ण स्वदेश तथा युवा विदेशमा रहेका युवा साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, राजनीतिक दलका नेता तथा कार्यकर्ताज्यूहरू, विशेष अभियानमा लाग्नुभएका अभियन्ता मित्रहरू र राजा ल्याउँछु भनेर लाग्नुभएका राजावादी सङ्घ संस्थाहरू र धार्मिक सङ्घ संस्थाहरू, हामी के छ भने सबै जाति, पार्टी, धर्म, वर्ग, लिङ्ग, क्षेत्र, समुदाय हामी एकै हौँ भन्ने भावनाले यो देश बचाउनु पर्नेछ। अब तपाईँ पूर्व पश्चिम उत्तर दक्षिण कोही भारतको चाहिँ लैलैमा लागेर, कोही चाइनाको लैलैमा लागेर, कोही अमेरिकाको लैलैमा लागेर उचालिनु भयो भनेदेखि जनताले फेरि तपाईँलाई भोलि लखेट्ला, त्यो खबरदारी हामी गर्छौँ। हामी कुनै पनि विदेशी शक्तिहरूसँग विदेशी भूमिहरूमा हामी कुनै पनि धावा बोल्दैनौँ। हामी के छ भने परस्पर सम्बन्ध राख्न चाहन्छौँ। हामी कसैको दास होइन, हामी कसैको चाहिँ नोकर होइन र हामी आफ्नै देशमा रमाउन चाहन्छौँ। समृद्ध नेपाल, सुखी नेपाली, खुसी जनता निर्माण गर्न हामी चाहन्छौँ भन्दै तपाईँको यो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।